नमस्ते, आज चाहिँ म एउटा बालेनमय समाचार लिएर आएको छु हैन। कतिपयले बालेन is right भन्छन्, कतिले चाहिँ बालेन इज रङ भन्छन्। थाहा छ हरेक सिक्काको दुईटा पाटा हुन्छ, त्यस्तै गरेर हरेक कुराको दुईटा पोजिटिभ र नेगेटिभ हुन्छ। सधैँ म राइट भन्ने पनि हुँदैन, सधैँ म रङ भन्ने पनि हुँदैन। त्यही भएर हरेक चिजको दुईटा पाटा हुन्छ, जस्तै सुखपछि दुःख र दुःखपछि सुख। हामीले भन्दै आएका छौँ, हामीले पढ्दै आएका छौँ, यो चिजहरू हुन्छ। र हिजो के भयो भन्दा बालेन शाहले काठमाडौँमा रहेका सुकुम्बासी बस्तीहरूलाई हटाए, जो चाहिँ अवैध रूपमा बसेका छन् उनीहरूलाई हटाएको। र मेरो विचारमा यो एकदमै राम्रो हो। किन सरकारी जग्गा अतिक्रमण गरेर बस्नु कसको अधिकार हो? सरकारी जग्गामा म गएर बस्न पाउँछु? पाउँदिनँ। यदि त्यसरी बस्दै जाने हो भने जो कोही पनि गएर बस्नु, सित्तैमा पाएको जो पनि बस्नु, भोलिमै गएर बस्न सक्छु। त्यो हिसाबले सुकुम्बासी बस्ती हटाउनु पर्छ। यो भन्दै गर्दा 55-60 सालदेखि बसिरहेका ती सुकुम्बासीहरू छन्, त्यति सजिलै त उठ्दैनन्, त्यसको व्यवस्थापन त गर्नु जरुरी छ। फेरि मैले बालेन मात्रैलाई समर्थन गरेको होइन कि ऊ मात्रै राइट छ भन्ने कुरा होइन, यहाँ दोहोरो कुरा गर्दैछु। फेरि भन्ला नि दही चुरे, त्यो चाहिँ होइन है। जो साँच्चीकै सुकुम्बासी हुन् नि उनीहरूलाई नि साथ सपोर्ट त चाहियो नि। मैले सुकुम्बासी बस्ती भत्काउनुभन्दा अगाडि मलाई यो थाहा हुनुपर्छ कि को चाहिँ असली सुकुम्बासी हुन् भनेर, त्यसको व्यवस्था त गर्नुपर्छ नि। यसमा मै रङ हुन्छु या मै राइट हुन्छु भन्ने छैन, तर सरकारले जति पनि सुकुम्बासी बस्तीहरू फैलिएका ठाउँहरूमा गएर असली सुकुम्बासीलाई चाहिँ पहिचान्नुपर्छ क्या, को चाहिँ असली सुकुम्बासीमा बस्न त बसेका छन् घर बनाएर, तर त्यहाँबाट बाहिर निस्किसकेपछि उनी राजा हुन् कि। मैले देखेको छु सुकुम्बासीमा घर छ, साबेल बौद्धतिर ठुलो 5 तले घर छ, तर पनि ऊ सुकुम्बासीमा घर बस्छ। हिजोको कुरामा एकजना दिदीले मेरो सुनको सिक्री भित्र छ, 5 लाख रुपियाँ दराजमा छ भने, सुनको सिक्री लगाउने 2 लाख तोला छ अहिले, सुनको सिक्री लगाउने हैसियत छ भने एउटा कोठा खोजेर बस्ने हैसियत छैन, 5 लाख दराजमा कुहिएर बसिरहेको छ भने एउटा कोठामा बसेर गुजारा चाड्न सकिँदैन। यो हिसाबले बालेन एकदमै राइट हुन् कि। यो भन्दै गर्दा सुकुम्बासीहरूले 20-25 वर्ष त्यही एरियामा गुजारेका छन्, बिताएका छन्, बच्चाहरू त्यहीँ हुर्किएका छन्, कतिको बिहे व्रतबन्ध हरेक चिजहरू त्यहीँ भएका छन्। यो हिसाबले गर्दा उनीहरूलाई छोड्न अलि मुस्किल परेको हो। तर सरकारी जग्गामा कसैको पनि अधिकार छैन कि त्यहाँ गएर घर बनाएर बस्नु। हिजो भत्काएको 2 तला घर 20 लाख पऱ्यो अरे, सुकुम्बासी हो भन्ने अनि 20 लाखको घर भत्कायो भनेर फाइट खेल्ने। अनि मैले अर्को एउटा कुरा पनि देखेको थिएँ हिजोको भिडियोमा। भिडियो हेर्दै जाँदाखेरि एकजना नगर प्रहरीका दिदीले ढुङ्गा खानु परेको थियो क्या। मैले तपाईँलाई हान्दा तपाईँलाई दुख्छ भने अरूले तपाईँलाई हान्दा पनि दुख्छ होला नि त, यो कुरा किन नबुझे? आउनु सहमतिमा कुरा गरौँ न। अनि हिजो कुरा आउँदै थियो समाचार भएन, हामीलाई कुनै पनि सूचना छैन भन्ने। किन सूचना नहुने? सूचना छ। विगत 1.5-2 वर्षदेखि यो कुराहरू हुँदै आएको छ नि त। एउटा बस्तीमा गएर भत्काएपछि उनीहरूले पनि डर मान्नु पर्दैन, यो बस्तीमा नि हाम्रो बस्तीमा नि आउँछ। अझ त्यहाँ अर्को कुरा के सुनेको छ भने प्रति व्यक्ति के जग्गा प्रति व्यक्तिको जग्गा छ, सपोज मेरो छ, मेरोमा आएर सुकुम्बासीले घर बनाइदिएको छ, यो कहाँको सुकुम्बासी हो? कसैले करोडौँ हालेर किनेको जग्गामा घर बनाइदिएको छ र दाबी गरेका छन् कि यो मैले पाउनुपर्छ भनेर। यो वाहियात कुराहरू धेरै छन् कि। अनि सुकुम्बासीले निम्त्याएका धेरै कुराहरू छन्। आजभन्दा 10-12 वर्ष अगाडि सायद यस्तै थियो होला, एउटा प्लेनमा चरा ठोकिएर ल्यान्डिङ भएको थियो नि त। फेरि उडिसकेको प्लेन फेरि इमर्जेन्सी ल्यान्ड गर्नु पऱ्यो नि त। त्यो के थियो? त्यो सुकुम्बासीले फोहोर गरेको थियो त्यही ठाउँमा जडीबुटी। यति भन्दै गर्दा मैले बालेनको सपोर्ट चाहिँ गरेको होइन, तर यो चिज हुनु हुँदैन भन्ने मेरो धारणा हो। कति सुकुम्बासीबाट नै कति जस्तै अवैध धन्दाहरू भएको छ। म पहिले छाबेलो आसपासमा बस्थेँ, मैले यति फाइटहरू देख्थेँ नि, यो भोगाइ हो क्या। र सुकुम्बासी टोलमा झगडा नहुने कुरै हुँदैन, यति धेरै झगडा हुन्छ कि थाहै छैन, हत्या हिंसा हरेक चिज। अन्त सुकुम्बासी म सुकुम्बासी हो भनेर हा हुल्ला गरिरहेको छ नि, तर असली सुकुम्बासी कति छन् भन्ने कुरा चाहिँ सरकारलाई थाहा हुनुपर्छ। र कतिपय पत्रकारहरूले सोधेका छन् कि तपाईँको छोराछोरी कता हुनुहुन्छ भनेर सोधेको छ नि त, न्युजहरू त आइरहेछ नि त, मेरो छोरा अस्ट्रेलिया, मेरो छोरी अमेरिका भनेर यही कानले सुनेका छन् मैले। यो भन्दै गर्दा 15-20 लाख खर्च गरेर छोराछोरीलाई अमेरिका पठाउनु भन्दा त त्यो 15-20 लाखले बाहिर गएर जग्गा किनेको भए त सुकुम्बासी मुक्त त भइन्थ्यो। छोराछोरी अस्ट्रेलियामा गएर पैसा कमाउनेको छोराछोरी सुकुम्बासी हुन्छ। 5 तोला 2 तोला 1 तोला सुन लाउने मान्छेहरू कहिल्यै सुकुम्बासी हुन्छ? घरको दराजभित्र 5 लाख राखेर बस्ने मान्छे सुकुम्बासी हुन्छ। नाम सुकुम्बासी, काम हुकुमबासी। करोडौँ पैसा भएका मान्छे नि सुकुम्बासी बनेर बसेका छन्। यो चिजलाई चाहिँ अन्त्य गर्नुपर्छ बालेन शाहले र राइट ट्र्याकमा गइरहनु भएको छ, यसलाई चाहिँ निरन्तरता दिनु भन्छु म। सरकारी जग्गा कसैको अधिकार छैन, हडप्न पाइँदैन। यसको लागि अग्रिम शुभकामना, यस्तो काम गर्दै जानुहोला। बालेन is Balen. र 84मा बालेनको महायुद्ध हुनेछ र 84 बालेनमय हुनुपर्छ। यति भन्दै गर्दा बालेनको मात्रै सपोर्ट, सुकुम्बासीको पनि सपोर्ट हुनुपर्छ। तर रियल सुकुम्बासी त चाहियो नि त, को चाहिँ सुकुम्बासी हो भन्ने कुरो त पत्ता लगाउनु पऱ्यो नि त। करोडौँको घर छ, सुकुम्बासीमा बस्थ्यो भनेमा ऊ सुकुम्बासी त हुँदैन नि त। त्यसको राइट ट्र्याकमा गएर राइट मान्छेलाई चाहिँ समात्न सक्नुपर्छ र असली सुकुम्बासी हो भने उसको लागि पनि सरकारले व्यवस्था चाहिँ गर्नुपर्छ। किनकि 20औं वर्षदेखि त्यही ठाउँमा बसिरहेका छन्, त्यो कारणले सुकुम्बासीले पनि बोल्ने अधिकार पाउनुपर्छ र सरकार मात्रै राइट भन्ने चाहिँ म मान्दिनँ। र राइट र रङ छुट्याउन चाहिँ सरकार नै चाहिन्छ, किनकि सरकारसँग हरेक चिजको विवरण हुन्छ, घर जग्गा धन सम्पत्ति हरेक चिजको विवरण हुन्छ। यो विवरणलाई एकट्ठा गरेर चाहिँ रियल सुकुम्बासीलाई चाहिँ संरक्षण दिनुपर्छ भन्ने मेरो धारणा हो। र आजलाई यति भन्छु। हिजोको केही भिडियोहरूको क्लिप भन्ने राखिदिनेछु, हेर्नुहोला, एकदमै रमाइलो छन् क्लिपहरू। सब्सक्राइब चाहिँ गरेर साथ दिनुहोला। त्यो भिडियोहरू आउँदै गर्छ र आउनुपर्छ। र समाजमा घटेका घटनाहरूलाई म मात्रै होइन कि नेपालभरि विश्वभरि बस्ने जनताहरूलाई चाहिँ थाहा हुनुपर्छ कि